धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ऊर्जा मन्त्री कुलमान घिसिङलाई आफ्नो मन्त्रालय सम्हाल्न सुझाव दिएका छन्। सरकारमा गइसकेपछि फेरि अस्थिर बन्न नहुने भन्दै हर्कले अधुरो अपुरो छोडेर ननिस्किन आग्रह गरे। उनले त्यो कोर्स पूरा गर्न सुझाउँदै हर्कले भने, कुलमानजी मन्त्रालय सम्हाल्नुहोस्, सरकार ठल्ला फेरि पछि श्रम संस्कृतिमा स्वागत गर्नेछु। मेयर हर्कले सामाजिक सञ्जालमा लेख्छन्, नजानु सरकारमा गइसकेपछि फेरि अस्थिर बन्नु हुँदैन, अधुरो अपुरो छोडेर ननिस्किनु, त्यो कोर्स पूरा गर्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु 4 महिना पनि बाँकी नरहेको भन्दै मन्त्रीहरूलाई संयमित भएर बोल्न र व्यवहार गर्न चेतावनी दिएका छन्। उनले सरकारका पछिल्ला गतिविधिहरू गैर जिम्मेवार र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चर्को आलोचना गरे। सोमबार पार्टीको घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु, अलिकति सम्हालिएर बोल्ने व्यवहार गर्ने गर्नुपर्छ। उनले सरकारको म्याद छोटो भएको तर मन्त्रीहरूको फुर्ती भने स्थायी सरकारको जस्तो देखिएको भन्दै व्यङ्ग्य गरे। म्याद 4 महिना बाँकी छैन, फुर्ती चाहिँ घामजुन रहुन्जेल रहने जस्तै छ, ओलीले भने। अध्यक्ष ओलीले सरकारले विभिन्न देशबाट राजदूत फिर्ता बोलाउने र परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिने निर्णयको भर्त्सना गरे। उनले यस्तो कदमले सरकारको कूटनीतिक अज्ञानता र अपरिपक्वता छताछुल्ल पारेको टिप्पणी गरे। राजदूत फर्केर आएर परराष्ट्र मन्त्रालयमा हाजिर हुनु भन्ने कानून थाहा छ कि छैन, कूटनीति थाहा छ कि छैन, एम्बेसडर भनेको के हो थाहा छ कि छैन, ओलीले प्रश्न गरे। प्रधानमन्त्री सुशीला कार्कीले देशको राजनीतिक प्रणालीप्रति असन्तुष्ट नयाँ पुस्ता अर्थात् जेनजीलाई दलहरूसँग रिसाएर मात्रै नबसी आफ्नो राजनीतिक दल बनाएर चुनावमा जान आग्रह गरेकी छिन्। स्थानीय सरकारका प्रतिनिधिहरूसँगको छलफलमा उनले युवाहरूलाई राजनीतिमा सक्रिय हुन र शान्तिपूर्ण माध्यमबाट आफ्ना सुधारका एजेन्डा लागू गर्न प्रोत्साहन गरेकी हुन्। बालुवाटारमा गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री कार्कीले पुराना राजनीतिक दल र नेतृत्वको कार्यशैलीप्रति युवाहरूमा वितृष्णा बढ्नु स्वाभाविक भएको बताइन्। जेनजी छोराछोरी पनि हाम्रै हुन्, पुरानाले बढी ओगटी दिए, मनोमानी गरे, त्यसैले विद्रोह जन्मियो, उनले भनिन्। यस विद्रोहलाई सकारात्मक दिशा दिन उनले सुझाउँदै थपिन्, अब दलहरूसँग रिसाएर हुँदैन, तपाईहरू पनि दल बनाएर जानुहोस् भनेर जेनजीहरूलाई भनेको छु। स्थानीय तहका प्रतिनिधिहरूसँगको छलफल भने आगामी निर्वाचन, 3 तहका सरकार बीचको समन्वय र स्थानीय तहले भोगिरहेका समस्यामा केन्द्रित थियो। छलफलमा गृहमन्त्री ओम प्रकाश अर्याल र कानून मन्त्री अनिल कुमार सिन्हा पनि उपस्थित थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मंसिर 27 गते काठमाडौँमा पार्टीले ऐतिहासिक शक्ति प्रदर्शन गर्ने बताएका छन्। उनले उक्त दिन आयोजना हुने र्याली अभूतपूर्व र राजधानीले यसअघि कहिले नदेखेको जस्तो विशाल हुने दावी गरे। सोमबार घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको पक्षमा उर्लिएको जनलहरलाई प्रदर्शन गर्न उक्त र्याली आयोजना गर्न लागि बताए। एमाले अन्य पार्टी परित्याग गरेका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्काउन र नयाँ प्रवेशीहरूलाई स्वागत गर्न सोमबारदेखि राष्ट्रिय रूपमा घर फर्क अभियान सुरु गरेको हो। यही अभियानको उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीको बढ्दो लोकप्रियता र सांगठनिक शक्तिलाई प्रमाणित गर्न विशाल र्याली आवश्यक रहेकोमा जोड दिए। उनले भने, हामी मंसिर 27 गते काठमाडौँमा एउटा विशाल र्यालीको आयोजना गर्दैछौँ। त्यो र्याली काठमाडौँले आजसम्म नदेखेको र्याली हुनेछ। एमालेको पक्षमा उर्लिएको जनलहर त्यो दिन हामी प्रदर्शन गरेर देखाउनेछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रासोपा छाडेकी नेत्री सुमना श्रेष्ठलाई आफ्नो पार्टी श्रम संस्कृतिमा आउन आग्रह गरेका छन्। उनले गफ गरेर देश बनाउँछु भन्नु भ्रम मात्रै रहेको बताउँदै श्रम संस्कृतिमा आउन आग्रह गरेका हुन्। मेयर हर्कले नीति र अभ्यास दुवै चाहिने हो भने श्रम संस्कृतिको विकल्प नभएको बताए। सुमनाजी, अब यता त्यता नगरी श्रम संस्कृतिमा आउनु है, गफ गरेर देश बनाउँछु भन्नु भ्रम मात्रै हो।
सामाजिक सञ्जालमा लेखेका छन्, नीति र अभ्यास दुवै चाहिने हो भने श्रम संस्कृतिको विकल्प छैन। एमाले प्रवेश गर्दै नेत्री रामकुमारी झाँक्रीले आफूमाथि हुने ट्रोल स्वीकार्ने बताएकी छन्। उनले 4 वर्षको अवधिमा जनताको रक्षक एमाले मात्रै हो भनेर बुझेर पार्टी फर्किएको पनि बताइन्। नेकपा एमाले आयोजना गरेको घर फर्क राष्ट्रिय अभियानको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनले एकताबद्ध भएर जनतामा गए विश्वास पाउने बताइन्। उनले भनिन्, तपाईहरूको क्यामेरा म प्रति फर्किरहँदा मलाई थाहा छ, मलाई विगत र अहिलेको हेरेर ट्रोल गर्नुहुन्छ होला, त्यो मलाई स्वीकार्य छ, यो आजको वास्तविकता हो। उनले भनिन्, हामी वास्तविकताबाट टाढा हुन सक्दैनौँ। त्यसैले एमाले भर्सेस जेनजी आन्दोलनका स्टेक होल्डरहरू र पीडित पक्षीहरूको ध्रुवीकरण भएको छ। नेकपा एमाले पार्टी छाडेका नेता कार्यकर्तालाई पुनः पार्टीमा जोडेको छ। हिजो पार्टी प्रवेश गरेका नेता किसान श्रेष्ठले आफू एमालेको घर फर्क अभियानमा जोडिएर कुनै माग नै नराखी घर फर्किएको बताए। राष्ट्रिय सभागृहमा आयोजित विशेष कार्यक्रममा उनले आफू पार्टीमा फर्किएको मात्रै नभई आफ्नो प्रतिबद्धता पनि फर्काएको बताए। उनले भने, हामी केवल पार्टीमा मात्रै फर्किएका छैनौँ, हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। आगामी दिनमा आउनेहरूले पनि यही भावना लिएर फर्किनुहुन्छ। श्रेष्ठले यो दिन आफ्नो राजनीतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड रहेको बताउँदै 4 वर्ष अघि आफू पार्टीबाट बाहिरिए पनि त्यस बेलाको निर्णय गलत रहेको निष्कर्षमा पुगेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश निर्माणको अभियानमा सामेल हुन भन्दै सबैलाई पार्टीमा आउन आह्वान गरेका छन्। पार्टीमा आउने हरेक व्यक्तिलाई स्वागत गरिने बताउँदै उनले एमाले पर्खेर बस्ने नभई देशलाई समृद्धिको दिशामा तीव्र गतिमा अगाडि बढाउने शक्ति भएको दावी गरे। सोमबार घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, एक लघु वाक्यमा भन्दैछु, सबैलाई स्वागत छ, आउनुहोस्। उनले एमालेको कार्यशैलीलाई गतिशील र परिणाममुखी भएको तर्क गर्दै सामान्य गतिले देशको विकास सम्भव नहुने बताए। उनले भने, हामी सँगसँगै दौड्नेछौँ, अगाडि हिँड्ने होइन, दौड्नेछौँ। अध्यक्ष ओलीले एमालेको गति अरूको भन्दा तीव्र हुने जिकिर गरे। एमाले कम हिँड्छ, दौड्छ। उनले थपे, यो पर्खेर बस्ने होइन, यो गतिशील ढंगले अगाडि बढ्ने पार्टी हो। उनले एमालेमा सामेल हुने सबैसँग हातेमालो गर्दै देश विकासको साझा लक्ष्यमा तीव्र गतिले अघि बढ्ने विश्वास दिलाए। मातृभूमि जागरण अभियान नेपालको नेतृत्व गरिरहेका भीम रावल पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। नेकपा एमाले पार्टी छाडेर गएकालाई घर फर्कन आह्वान गरे पनि अध्यक्ष ओलीले पार्टी फर्कन उचित वातावरण तयार बनाउनु पर्ने राय राख्दै आएका रावलले एमाले आफू अनुकूल नहुने बुझेपछि नवगठित नेपाली कम्युनिस्ट पार्टीसँग समाहित हुने निष्कर्षमा पुगेका हुन्। रावलसँग नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताले विभिन्न चरणमा छलफल गरेका थिए। एमाले भाउ नदिरहेका बेला नवगठित पार्टीका संयोजक पुष्पकमल दाहाल तथा सहसंयोजक माधव कुमार नेपाल सहितका नेतासँगको छलफलले रावललाई नयाँ पार्टीतर्फ डोर्याएको हो। रावलले स्वागतका लागि नेपाली कम्युनिस्ट पार्टीले कार्तिक 26 गते औपचारिक कार्यक्रम आयोजना गर्ने भएको छ। राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा हुने कार्यक्रम दिउँसो 1:30 बजेदेखि सञ्चालनमा हुने पार्टीले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ऊर्जा मन्त्री कुलमान घिसिङलाई आफ्नो मन्त्रालय सम्हाल्न सुझाव दिएका छन्। सरकारमा गइसकेपछि फेरि अस्थिर बन्न नहुने भन्दै हर्कले अधुरो अपुरो छोडेर ननिस्किन आग्रह गरे। उनले त्यो कोर्स पूरा गर्न सुझाउँदै हर्कले भने, कुलमानजी मन्त्रालय सम्हाल्नुहोस्, सरकार ठल्ला फेरि, पछि श्रम संस्कृतिमा स्वागत गर्नेछु। मेयर हर्कले सामाजिक सञ्जालमा लेख्छन्, नजानु सरकारमा गइसकेपछि फेरि अस्थिर बन्नु हुँदैन, अधुरो अपुरो छोडेर ननिस्किनु, त्यो कोर्स पूरा गर्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु 4 महिना पनि बाँकी नरहेको भन्दै मन्त्रीहरूलाई संयमित भएर बोल्न र व्यवहार गर्न चेतावनी दिएका छन्।
उनले सरकारका पछिल्ला गतिविधिहरू गैर जिम्मेवार र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चर्को आलोचना गरे। सोमबार पार्टीको घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु। अलिकति सम्हालिएर बोल्ने, व्यवहार गर्ने गर्नुपर्छ। उनले सरकारको म्याद छोटो भएको तर मन्त्रीहरूको फुर्ती भने स्थायी सरकारको जस्तो देखिएको भन्दै व्यङ्ग्य गरे। म्याद 4 महिना बाँकी छैन, फुर्ती चाहिँ घामजुन रहुन्जेल रहने जस्तै छ, ओलीले भने। अध्यक्ष ओलीले सरकारले विभिन्न देशबाट राजदूत फिर्ता बोलाउने र परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिने निर्णयको भर्त्सना गरे। उनले यस्तो कदमले सरकारको कूटनीतिक अज्ञानता र अपरिपक्वता छताछुल्ल पारेको टिप्पणी गरे। राजदूत फर्केर आएर परराष्ट्र मन्त्रालयमा हाजिर हुनु भन्ने कानून थाहा छ कि छैन, कूटनीति थाहा छ कि छैन, एम्बेसडर भनेको के हो थाहा छ कि छैन, ओलीले प्रश्न गरे। प्रधानमन्त्री सुशीला कार्कीले देशको राजनीतिक प्रणालीप्रति असन्तुष्ट नयाँ पुस्ता अर्थात् जेनजीलाई दलहरूसँग रिसाएर मात्रै नबसी आफ्नो राजनीतिक दल बनाएर चुनावमा जान आग्रह गरेकी छिन्। स्थानीय सरकारका प्रतिनिधिहरूसँगको छलफलमा उनले युवाहरूलाई राजनीतिमा सक्रिय हुन र शान्तिपूर्ण माध्यमबाट आफ्ना सुधारका एजेन्डा लागू गर्न प्रोत्साहन गरेकी हुन्। बालुवाटारमा गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री कार्कीले पुराना राजनीतिक दल र नेतृत्वको कार्यशैलीप्रति युवाहरूमा वितृष्णा बढ्नु स्वाभाविक भएको बताइन्। जेनजी छोराछोरी पनि हाम्रै हुन्, पुरानाले बढी ओगटी दिए, मनोमानी गरे, त्यसैले विद्रोह जन्मियो, उनले भनिन्। यस विद्रोहलाई सकारात्मक दिशा दिन उनले सुझाउँदै थपिन्, अब दलहरूसँग रिसाएर हुँदैन, तपाईहरू पनि दल बनाएर जानुहोस् भनेर जेनजीहरूलाई भनेको छु। स्थानीय तहका प्रतिनिधिहरूसँगको छलफल भने आगामी निर्वाचन, 3 तहका सरकार बीचको समन्वय र स्थानीय तहले भोगिरहेका समस्यामा केन्द्रित थियो। छलफलमा गृहमन्त्री ओम प्रकाश अर्याल र कानून मन्त्री अनिल कुमार सिन्हा पनि उपस्थित थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मंसिर 27 गते काठमाडौँमा पार्टीले ऐतिहासिक शक्ति प्रदर्शन गर्ने बताएका छन्। उनले उक्त दिन आयोजना हुने र्याली अभूतपूर्व र राजधानीले यसअघि कहिले नदेखेको जस्तो विशाल हुने दावी गरे। सोमबार घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको पक्षमा उर्लिएको जनलहरलाई प्रदर्शन गर्न उक्त र्याली आयोजना गर्न लागि बताए। एमाले अन्य पार्टी परित्याग गरेका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्काउन र नयाँ प्रवेशीहरूलाई स्वागत गर्न सोमबारदेखि राष्ट्रिय रूपमा घर फर्क अभियान सुरु गरेको हो। यही अभियानको उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीको बढ्दो लोकप्रियता र सांगठनिक शक्तिलाई प्रमाणित गर्न विशाल र्याली आवश्यक रहेकोमा जोड दिए। उनले भने, हामी मंसिर 27 गते काठमाडौँमा एउटा विशाल र्यालीको आयोजना गर्दैछौँ। त्यो र्याली काठमाडौँले आजसम्म नदेखेको र्याली हुनेछ। एमालेको पक्षमा उर्लिएको जनलहर त्यो दिन हामी प्रदर्शन गरेर देखाउनेछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रासोपा छाडेकी नेत्री सुमना श्रेष्ठलाई आफ्नो पार्टी श्रम संस्कृतिमा आउन आग्रह गरेका छन्। उनले गफ गरेर देश बनाउँछु भन्नु भ्रम मात्रै रहेको बताउँदै श्रम संस्कृतिमा आउन आग्रह गरेका हुन्। मेयर हर्कले नीति र अभ्यास दुवै चाहिने हो भने श्रम संस्कृतिको विकल्प नभएको बताए। सुमनाजी, अब यता त्यता नगरी श्रम संस्कृतिमा आउनु है, गफ गरेर देश बनाउँछु भन्नु भ्रम मात्रै हो। सामाजिक सञ्जालमा लेखेका छन्, नीति र अभ्यास दुवै चाहिने हो भने श्रम संस्कृतिको विकल्प छैन। एमाले प्रवेश गर्दै नेत्री रामकुमारी झाँक्रीले आफूमाथि हुने ट्रोल स्वीकार्ने बताएकी छन्। उनले 4 वर्षको अवधिमा जनताको रक्षक एमाले मात्रै हो भनेर बुझेर पार्टी फर्किएको पनि बताइन्। नेकपा एमाले आयोजना गरेको घर फर्क राष्ट्रिय अभियानको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनले एकताबद्ध भएर जनतामा गए विश्वास पाउने बताइन्। उनले भनिन्, तपाईहरूको क्यामेरा म प्रति फर्किरहँदा मलाई थाहा छ, मलाई विगत र अहिलेको हेरेर ट्रोल गर्नुहुन्छ होला, त्यो मलाई स्वीकार्य छ, यो आजको वास्तविकता हो। उनले भनिन्, हामी वास्तविकताबाट टाढा हुन सक्दैनौँ, त्यसैले एमाले भर्सेस जेनजी आन्दोलनका स्टेक होल्डरहरू र पीडित पक्षहरूको ध्रुवीकरण भएको छ। नेकपा एमाले पार्टी छाडेका नेता कार्यकर्तालाई पुनः पार्टीमा जोडेको छ। हिजो पार्टी प्रवेश गरेका नेता किसान श्रेष्ठले आफू एमालेको घर फर्क अभियानमा जोडिएर कुनै माग नै नराखी घर फर्किएको बताए। राष्ट्रिय सभागृहमा आयोजित विशेष कार्यक्रममा उनले आफू पार्टीमा फर्किएको मात्रै नभई आफ्नो प्रतिबद्धता पनि फर्काएको बताए। उनले भने, हामी केवल पार्टीमा मात्रै फर्किएका छैनौं, हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौं। आगामी दिनमा आउनेहरूले पनि यही भावना लिएर फर्किनुहुन्छ। श्रेष्ठले यो दिन आफ्नो राजनीतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड रहेको बताउँदै 4 वर्ष अघि आफू पार्टीबाट बाहिरिए पनि त्यस बेलाको निर्णय गलत रहेको निष्कर्षमा पुगेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश निर्माणको अभियानमा सामेल हुन भन्दै सबैलाई पार्टीमा आउन आह्वान गरेका छन्। पार्टीमा आउने हरेक व्यक्तिलाई स्वागत गरिने बताउँदै उनले एमाले पर्खेर बस्ने नभई देशलाई समृद्धिको दिशामा तीव्र गतिमा अगाडि बढाउने शक्ति भएको दावी गरे। सोमबार घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, एक लघु वाक्यमा भन्दैछु, सबैलाई स्वागत छ, आउनुहोस्। उनले एमालेको कार्यशैलीलाई गतिशील र परिणाममुखी भएको तर्क गर्दै सामान्य गतिले देशको विकास सम्भव नहुने बताए। उनले भने, हामी सँगसँगै दौड्नेछौँ, अगाडि हिँड्ने होइन, दौड्नेछौँ। अध्यक्ष ओलीले एमालेको गति अरूको भन्दा तीव्र हुने जिकिर गरे। एमाले कम हिँड्छ, दौड्छ। उनले थपे, यो पर्खेर बस्ने होइन, यो गतिशील ढंगले अगाडि बढ्ने पार्टी हो। उनले एमालेमा सामेल हुने सबैसँग हातेमालो गर्दै देश विकासको साझा लक्ष्यमा तीव्र गतिले अघि बढ्ने विश्वास दिलाए। मातृभूमि जागरण अभियान नेपालको नेतृत्व गरिरहेका भीम रावल पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। नेकपा एमाले पार्टी छाडेर गएकालाई घर फर्कन आह्वान गरे पनि अध्यक्ष ओलीले पार्टी फर्कन उचित वातावरण तयार बनाउनु पर्ने राय राख्दै आएका रावलले एमाले आफू अनुकूल नहुने बुझेपछि नवगठित नेपाली कम्युनिस्ट पार्टीसँग समाहित हुने निष्कर्षमा पुगेका हुन्। रावलसँग नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताले विभिन्न चरणमा छलफल गरेका थिए। एमाले भाव नदिरहेका बेला नवगठित पार्टीका संयोजक पुष्पकमल दाहाल तथा सहसंयोजक माधव कुमार नेपाल सहितका नेतासँगको छलफलले रावललाई नयाँ पार्टीतर्फ डोर्याएको हो। रावलले स्वागतका लागि नेपाली कम्युनिस्ट पार्टीले कार्तिक 26 गते औपचारिक कार्यक्रम आयोजना गर्ने भएको छ। राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा हुने कार्यक्रम दिउँसो 1:30 बजेदेखि सञ्चालनमा हुने पार्टीले जनाएको छ।